पानी बिना कुनै कुवाको अस्तित्व हुँदैन। हेर्नुहोस् त, कति राम्रो श्लोक छ। त्यसै गरी हाम्रो जीवनमा पनि पब्लिक स्पिकिङ अथवा कम्युनिकेसन स्किल बिना कुनै अस्तित्व नै छैन। कहाँ कसरी डर हटाउने? डर भन्ने त अहिले पुरा मेरो लिस्टमै छैन कि पुरै आउट, किनभने बुझ्नलाई यति थोरै बाँकी रहेछ। जुन कुरा मैले बुझेँ, जुन मैले सही गुरु पाएँ, सही ठाउँ पाएँ भने मलाई अब के को डर? दुःखको रङको मञ्चमा पीडाको अभिनय भनाइको सुरुवात मेरो छोटो परिचय। नमस्ते, म हो दिपेन्द्र लामा, उदयपुर ताप्ली गाउँपालिका 2 ओढारेबाट। म चाहिँ प्रोफेसनल्ली एज अ सेफ हुँ र हाल चाहिँ म होटल मुलबेरी ज्याठा ठमेलमा काम गरिरहेको छु। र म चाहिँ यस डार्बी इन्टरनेसनल मिडियाको एक विद्यार्थी हुँ, जहाँ चाहिँ मैले पब्लिक स्पिकिङ एन्ड एङ्करिङको ट्रेनिङ अन्तिम अन्तिम अवस्थामा म आइसकेको छु। हेर्नुहोस्, हामी मान्छेहरू जीवनमा जन्मेदेखि मरिन्जेलसम्म बोल्छौँ, दिनको 15 घन्टाभन्दा बेसी बोल्छौँ, तर पनि हामी बोल्न जान्दैनौँ। हेर्नुहोस्, एउटा शब्दमा यति पावर छ, जुन शब्दले तपाईँको सम्बन्ध जोड्छ त कुनै शब्दले तपाईँको सम्बन्ध तोड्ने गर्छ। के तपाईँ यो सिक्न चाहनुहुन्छ कि नै? भनिन्छ नि, पानी बिना कुनै कुवाको अस्तित्व हुँदैन। हेर्नुहोस् त, कति राम्रो श्लोक छ। त्यसै गरी हाम्रो जीवनमा पनि पब्लिक स्पिकिङ अथवा कम्युनिकेसन स्किल बिना कुनै अस्तित्व नै छैन। यसले नै त हाम्रो सम्बन्धलाई सुमधुर बनाउने। यदि तपाईँ पनि यसको स्किल डेभलप गर्न चाहनुहुन्छ भने Derby is the best in my opinion. किनभने गिनिज वर्ल्ड रेकर्ड होल्डर व्यक्तिहरू पनि आदरणीय गुरु दिनेश खनाल सरसँग आएर मैले पढेको भेटेँ। 2018-19तिर नै मैले पब्लिक स्पिकिङ कोर्स लिने डिसाइड गरेको थिएँ, तर पनि आजसम्म लिएको थिएन। तर ढिलै आएँ, सही ठाउँमा आएँ जस्तो मलाई लाग्छ। किनकि आज पनि मेरो साथीहरूलाई पनि मैले यहीँ ल्याएर ट्रेनिङ गराइरहेको छु। एकजना उहाँ हुनुहुन्छ मिस सुस्मिता, र आशा छ कि उहाँले पनि मैले भन्दा बेस्ट गर्नुहुन्छ। मलाई लाग्छ अहिले आएर म त जहाँ पनि बोल्न सक्छु। हामीले बोल्दाखेरि डर के हो, कन्फिडेन्स के हो, यो लेभलहरू पढेका थिएनौँ, कहिले बुझेनौँ। एउटा शब्दले दुनियाँ चेन्ज गर्दो रहेछ भने हामी किन नबोल्ने? मान्छेहरू बोलेरै काम गरिरहेछ, बोलेरै करोडौँ कमाइरहेछ भने हामीले किन नकमाउने? कि हामीले त्यो नसिक्ने कला, कि सदाबहार भारी बोक्ने? यो कुराको ज्ञान जब मैले पाएँ, लाग्छ कि सरलाई के thank you दिउँ, कुन शब्दले thank you दिउँ? I am speechless about him. So if you want to develop something personally, please join us. त्यसरी भनिन्छ नि, तर कुनै पनि चिज चाहिँ तपाईँलाई डेभलप हुनलाई, कन्स्ट्रक्ट हुनलाई टाइम चाहिँ लाग्छ है। तपाईँ हेर्नुहुन्छ कि तपाईँ एरोप्लेनको कुरा गर्नुहुन्छ कि यो चाँडै बन्छ। एउटा साधारण भेहिकल हेर्नुहोस्, मोटरसाइकल, साइकल के टाइम लाग्छ, यो जसले पनि किनेर चढ्न सक्छ। तर हामी एउटा प्लेन चढ्न पऱ्यो भने के हामी सहजै चढ्न सक्छौँ? पक्कै पनि सक्दैनौँ। यो चढ्नलाई त हामीलाई टाइम लाग्छ, हामीले कुर्नुपर्छ, समय हेर्नुपर्छ कि आज टिकट जसले पाए त्यसले किन्नै सक्छ। कि हाम्रो साइकल चढ्ने औकात छैन? जसको पनि छैन, तर प्लेन चढ्ने सबैको नहुन सक्छ। यसरी नै तपाईँले आफूलाई बिल्ड गर्दै जानुहोस् कि तपाईँको लागि मान्छे वेट गरोस् न। जानेकै कुरा छ, बोल्न सकिन्न भने के गर्ने? कहाँ कसरी डर हटाउने? डर भन्ने त अहिले पुरा मेरो लिस्टमै छैन कि पुरै आउट, किनभने बुझ्नलाई यति थोरै बाँकी रहेछ। जुन कुरा मैले बुझेँ, जुन मैले सही गुरु पाएँ, सही ठाउँ पाएँ भने मलाई अब के को डर? किनभने मैले जुन कुराको डाउट थियो मैले सबै पाइसकेको छु। र आज लाग्छ कि म कुनै ठाउँमा गएर एउटा प्रोग्राममा एङ्कर गर्नु पऱ्यो अथवा उद्घोष गर्नु पऱ्यो भने म सक्छु कन्फिडेन्सको साथ कि मलाई कुनै समस्या नै छैन। कि कुनै ठाउँमा गएर कुनै टपिकको बारेमा लेक्चर दिनु पऱ्यो भने घन्टा होइन 2-3 घन्टासम्म बोल्न सक्छु। कि तपाईँ यो प्रुभ गर्न चाहनुहुन्छ कि तपाईँ त्यहाँ बोल्न मात्र सकेर होइन कि तपाईँ कुन शब्द बोल्ने, कसरी अरूलाई इम्प्याक्ट पार्ने त, इन्फ्लुएन्स गर्ने तपाईँप्रति भन्ने कुरा पनि धेरै सिकेको छु। यदि तपाईँ पनि म जस्तो धेरै कुरा सिक्न चाहनुहुन्छ, enhance your flavor and taste to the guest and then you will be the best in the world. Otherwise तपाईँको टेस्ट पनि छैन, फ्लेभर पनि छैन भने तपाईँ के को बेस्ट? त्यसैले अरूलाई प्रभाव पार्नमा तपाईँमा केही न केही हुन्छ। आज मैले सिक्दैछु, भोलि गएर कसैलाई सिकाउने आशामा छु कि म यहाँबाट यति इन्सपायर भएको छु कि तपाईँहरूलाई के भन्नु। यहाँ त मास्टरसम्म क्लासेसहरू हुँदो रहेछ। मैले अघि नै भने गिनिज वर्ल्ड रेकर्डहरू मान्छे होल्डरहरू पनि आएर पढ्ने गर्दो रहेछ भने म किन नपढ्ने? मेरो पनि सपना एउटा लिडर बन्ने हो। त्यही हुँदा हुँदा मैले यस्तो डिसाइड गरेको छु कि म पनि मास्टर क्लास गर्छु कुनै दिन, कुनै दिन भन्दा पनि अब चाँडै नै गर्नेछु। मास्टर क्लासको वेटिङमा छु म। त्यसैले तपाईँ पनि केही लाइफमा गर्न चाहनुहुन्छ या कुनै पनि ठाउँमा गएर बोल्न डराउनु भइरहेको छ या कुनै प्रोग्राम चलाउन डराइराख्नु भएको छ भने आउनुहोस्, एकचोटि डार्बीलाई तपाईँ चान्स दिनुहोस् या तपाईँ यहाँ आएर बुझ्नुहोस्, पैसा पर्दैन बुझेको। यहाँ 90+ स्किलहरू चाहिँ सरहरूले प्रोभाइड गर्नुभएको छ। तपाईँलाई यहाँ हर फेसिलिटी छ। 70% टु 80% तपाईँको प्र्याक्टिकलै छ, जम्मा 20% जति मात्र थ्योरिटिकल छ, जहाँ सरहरूको आफ्नो रेडियो स्टेसन, पत्रिका, लगेर सबै आफ्नो छ भने तपाईँलाई किन अरू किन जान पर्यो? सबै तपाईँहरू प्र्याक्टिकली फुल सामानहरू यहीँबाट तयार गर्नुभएको छ भने हस्त यति भन्दै म धेरैभन्दा धेरै मेरो शब्दलाई यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त।